नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ ट्रायंगल्स एन्ड क्वाड्रिलेटरल र योसँग सम्बन्धित थ्योरम्सहरूका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। ट्रायंगल एन्ड क्वाड्रिलेटरल र ट्रायंगल एन्ड क्वाड्रिलेटरलमा सर्वप्रथम आज हामी यसका एरियाहरूको बारेमा छलफल गर्नेछौँ र ट्रायंगलको एरियालाई हामीले कसरी निकाल्न सक्छौँ भन्ने कुरा आज हामी छलफल गर्नेछौँ। र ट्रायंगल, यसरी एउटा ट्रायंगल, यसको बेसलाई बी भनौँ र यसको हाइटलाई एच भनौँ र यसरी बेस बी र हाइट एच भएको ट्रायंगल छ भने यसको एरिया के हुन आउँछ त? एरिया भन्नाले हाफ बेस इन्टु हाइट हुन आउँछ। यसरी एरिया भन्नाले हाफ बेस इन्टु हाइट। र यदि कुनै ट्रायंगल दिएको छ र जसको हाइट दिएको छैन तर यसको सबै साइडहरू दिएको छ, जस्तै यो साइडलाई ए भनौँ, यसलाई बी भनौँ र यसलाई सी भनौँ, यसरी सबै साइडहरू दिएको छ भने यस्तो ट्रायंगलको एरिया भनेको root under S minus A, S minus B र एस माइनस सी हुन आउँछ, जहाँ एस भन्नाले सेमी पेरिमिटर भनेर बुझाउँछ र सेमी पेरिमिटर भन्नाले यस ट्रायंगलको सबै साइड्सहरूको लेन्थलाई जोड्ने A plus B plus C divide by 2, यो नै एस को मान हुन आउँछ। र यसरी यदि हामीलाई एरिया अफ ट्रायंगल निकाल्न दिएको छ भने र ट्रायंगलको हाइट र बेस दिएको छ भने हामीले area equals to half base into height भन्ने फर्मुलालाई युज गर्न सकिन्छ। तर यदि ट्रायंगलको हाइट दिएको छैन भनेदेखि हामीले area equals to root under S, S minus A, S minus B र S minus C, where S भन्नाले सेमी पेरिमिटर अर्थात् सबै साइड्सहरूको लेन्थलाई सम गर्ने र डिभाइड बाई 2 गर्न सकिन्छ र यसरी हामीले एरिया निकाल्न सकिन्छ ट्रायंगलको। र अब भने रेक्टेङ्गल हेरौँ र एरिया अफ रेक्टेङ्गल भन्नाले के हुन आउँछ त? यदि एउटा रेक्टेङ्गल छ र रेक्टेङ्गलको लेन्थ एल छ भने र यसको ब्रेथ अर्थात् चौडाइ बी छ भने यसको एरिया के हुन आउँछ त? एरिया अफ रेक्टेङ्गल बराबर एल इन्टु बी हुन आउँछ, अर्थात् लेन्थ इन्टु ब्रेथ। लेन्थ यसको एल रहेको छ र ब्रेथ यसको बी रहेको छ। यसरी एरिया अफ रेक्टेङ्गल भन्नाले एल इन्टु बी हुन आउँछ। र अब भने हामी एरिया अफ स्क्वायरका बारेमा हेर्नेछौँ र एरिया अफ स्क्वायर भन्नाले सबै साइड्सहरू इक्वल भएकोलाई हामी स्क्वायर भनेर भन्ने गर्छौँ र स्क्वायरमा सबै साइडहरू इक्वल हुन्छ र सबै एङ्गल 90 डिग्रीमा आउँछ। यसरी सबै एङ्गल 90 डिग्री र सबै साइड इक्वल र यस्तो सबै साइड्स इक्वल र सबै एङ्गल 90 डिग्री भएको एउटा क्वाड्रिलेटरलको एरिया भन्नाले area equals to length into breadth. र हामीलाई दिएको चित्रमा, स्क्वायरको चित्रमा length into breadth equal to length हुन्छ, किनभने यो एउटा स्क्वायर हो र स्क्वायरको लेन्थ र ब्रेथ बराबर हुन्छन्। भनेपछि हामीले ब्रेथलाई लेन्थ भनेर लेख्न सक्छौँ र यसरी L into L, L square हुन आउँछ, अर्थात् एरिया अफ स्क्वायर भन्नाले लेन्थ स्क्वायर भनेर लेख्न सक्छौँ। र अब भने प्यारालोग्रामको एरियाको बारेमा हेर्नेछौँ र यदि एउटा प्यारालोग्राम यसरी दिएको छ जसको चारवटा साइड्स प्यारालल रहेको छ र यसको बेस बी र हाइट एस दिएको छ भने यसको एरिया के हुन आउँछ त? एरिया अफ प्यारालोग्राम भन्नाले बेस इन्टु हाइट हुन आउँछ। एरिया अफ प्यारालोग्राम भन्नाले बेस इन्टु हाइट। र अब भने हामी ट्रापेजियमका बारेमा हेर्नेछौँ र ट्रापेजियम भन्नाले एउटा कुनै क्वाड्रिलेटरलको अपोजिट साइड्सहरू प्यारलल छ र अपोजिट साइड्सको यदि लेन्थहरू दिएको छ र हाइट दिएको छ भने एरिया अफ ट्रापेजियम भन्नाले half height into sum of opposite sides भनेर लेख्न सकिन्छ। यसरी अपोजिट साइड्सको लेन्थहरू दिएको छ र ट्रापेजियमको एरिया भन्नाले half height into sum of अपोजिट साइड्स भनेर लेख्न सकिन्छ। र यी भए हाम्रा केही एरिया अफ ट्रायङ्गल र एरिया अफ क्वाड्रिलेटरललाई कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू हामीले यहाँ हेरेका छौँ। र यो सर्ट रिभिजन पछि अब भने हामी relation of area of triangle and क्वाड्रिलेटरलका बारेमा हेर्नेछौँ। Relation between area of triangles and क्वाड्रिलेटरल्समा अब हामी छलफल गर्दैछौँ र यसमा पनि थ्योरमका बारेमा छलफल गर्नेछौँ। र थ्योरममा रहेको छ parallelograms on the same base and between same parallels are equal in area। अर्थात् एउटै आधार र सेम बेस भन्नाले एउटै आधार र बिट्विन सेम प्यारलल्स भन्नाले उही समानान्तर रेखाहरू बीचमा बनेको समानान्तर चतुर्भुजहरूका क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्नेछ। र यसका लागि हेरौँ चित्रमा ABCD एउटा प्यारललोग्राम हो र त्यस्तै BCEF अर्को प्यारललोग्राम हो र यी दुईवटा प्यारललोग्रामहरूका बेस अर्थात् आधार एउटै रहेको छ BC र यी दुईवटा प्यारललोग्रामहरू ABCD र BCEF दुईवटा प्यारललोग्रामहरू उही समानान्तर रेखाहरू बीच अर्थात् सेम प्यारलल लाइन बीचमा रहेका छन्। यदि यस्तो छ भने यी दुई प्यारललोग्रामहरूका एरियाहरू बराबर हुन्छ भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्नेछ। Area of parallelogram ABCD is equal to area of parallelogram BCEF। अब कसरी प्रुभ गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र अब हेरौँ त, र प्यारललोग्राम ABCD part र त्यस्तै प्यारललोग्राम BCEF र यी दुई प्यारललोग्रामहरू बीचको कमन पार्ट अथवा कमन एरिया भनेको BCDF रहेको छ। यसरी यी दुईवटा प्यारललोग्राम ABCD र प्यारललोग्राम BCEF बीचको कमन एरिया BCDF रहेको छ। तसर्थ यदि हामीले ट्रायङ्गल ABF र ट्रायङ्गल DCE लाई एक आपसमा बराबर गराउन सक्यौं भने प्यारललोग्रामका एरिया पनि एक आपसमा बराबर हुन्छ भन्ने कुरा हामीले सजिलैसँग प्रमाणित गर्न सक्नेछौँ। र यसका लागि सर्वप्रथम ट्रायङ्गल ABF र ट्रायङ्गल DCE लाई एक आपसमा बराबर छन् भन्ने कुरा देखाउन प्रयास गरौँ। र यी दुई ट्रायङ्गलहरू एक आपसमा बराबर हुनका लागि यी दुई ट्रायङ्गलहरू के हुनुपर्छ त? यी दुई ट्रायङ्गलहरू कङ्ग्रुएन्ट हुनुपर्छ। यदि यी दुई ट्रायङ्गलहरू कङ्ग्रुएन्ट बनाउन सकेको खण्डमा यसका एरिया पनि इक्वल हुन्छ भन्ने कुरा हामीले लेख्न सक्छौँ। किनभने हामीलाई के थाहा छ भन्दा congruent triangles have equal area भन्ने कुरा हामीलाई थाहा भएको हुनाले यदि यी दुई ट्रायङ्गलहरूलाई हामीले कङ्ग्रुएन्ट देखाउन सकेको खण्डमा एरिया पनि इक्वल हुन्छ भन्ने कुरा हामी लेख्न सक्छौँ। र यी दुई ट्रायङ्गललाई कङ्ग्रुएन्ट कसरी देखाउन सकिन्छ भन्ने अब हेरौँ। र पहिलो नम्बरमा अब हेरौँ ट्रायङ्गल ABF को एङ्गल AFB लाई हेरौँ र AFB equal to triangle DCE को एङ्गल DEC हुन आउँछ। यी दुई एङ्गलहरू एक आपसमा इक्वल हुन्छन् किनभने BF र CE parallel लाइन्सहरू छन्। यी दुई एङ्गलहरू एक आपसमा करस्पोन्डिङ छन् र करस्पोन्डिङ एङ्गल्सहरू जहिले पनि बराबर हुन्छन् र यिनै कुरालाई हामीले यहाँ लेख्न सक्छौँ। लेखौँ त, angle AFB equal to angle DEC र यसको कारणमा करस्पोन्डिङ एङ्गल भएका कारणले हामीले यी दुईलाई इक्वल देख्न सक्छौँ। अब फेरि पनि हेरौँ, एङ्गल BAF अर्थात् यो angle BAF equal to angle CDE हुन आउँछ। CDE यी दुई एङ्गलहरू, किनभने साइड AB र DC एक आपसमा प्यारलल रहेको छ र फेरि पनि यी दुई साइड्सहरू प्यारलल भएकाले यी दुई एङ्गलहरू करस्पोन्डिङ एङ्गल हुन् र यी दुई एङ्गलहरू करस्पोन्डिङ भएकाले एक आपसमा बराबर छन् र त्यसै कुरालाई हामीले यहाँ लेख्न सक्छौँ angle BAF is equal to angle CDE र यसको कारण पनि करस्पोन्डिङ एङ्गल भएकाले, करस्पोन्डिङ एङ्गल अर्थात् सङ्गत कोण भएकाले। र अब यी दुई एङ्गलहरू इक्वल भइसके पश्चात अब भने हामीले एउटा कुनै साइडलाई इक्वल देखाउनु पर्ने हुन्छ र त्यो साइड भनेको हेरौँ त AB र DC रहेको छ र ट्रायङ्गल ABF को साइड AB र ट्रायङ्गल DCE को साइड DC एक आपसमा बराबर रहेको छ, किनभने यसको opposite sides of parallelogram, opposite side of parallelogram भएकाले। यसरी एङ्गल, एङ्गल र साइड गरेर एङ्गल एङ्गल साइड एक्जियमद्वारा ट्रायङ्गल ABF र ट्रायङ्गल DCE एक आपसमा कङ्ग्रुएन्ट हुन आउँछन्। Angle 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 side एक्जियमले र यी दुई ट्रायङ्गलहरू एक आपसमा कङ्ग्रुएन्ट भइसके पश्चात अब भने हामीले ट्रायङ्गल ABF को area is equal to triangle DCE लेख्न सकिन्छ र यी दुई ट्रायङ्गलहरू अर्थात् यी दुई ट्रायङ्गलका एरियाहरू इक्वल हुनुको कारणमा हामीले एरिया अफ कङ्ग्रुएन्ट ट्रायङ्गल भनेर लेख्न सकिन्छ। यसरी कङ्ग्रुएन्ट ट्रायङ्गलको एरिया भएकाले यी दुई ट्रायङ्गलहरू एक आपसमा बराबर भएका छन्। र अब भने यी दुवै ट्रायङ्गलमा ABF trapezium BCDF लाई जोड्ने हो भने हेरौँ, दुवैपट्टि ट्रायङ्गलको दुवैपट्टि ट्रापेजियम BCDF लाई जोडेर हेरौँ र यसरी हेर्दा ट्रायङ्गल ABF मा ट्रापेजियम BCDF जोड्दा अब बन्ने एरिया भनेको प्यारालेलोग्राम हुन आउँछ र प्यारालेलोग्रामको एरिया ABCD हुन आउँछ। यसरी यी दुई एरियाहरू जोड्दाखेरि निस्किने टोटल एरिया भनेको चाहिँ प्यारालेलोग्रामको एरिया हुन आउँछ ABCD। र त्यस्तै फेरि पनि ट्रायङ्गल DCE र ट्रापेजियम BCDF जोड्दा बन्ने एरिया भनेको एरिया अफ प्यारालेलोग्राम BCEF हुन आउँछ। र यसरी हामीले area of parallelogram ABCD र area of parallelogram BCAF standing on same base and between same parallels are equal भन्ने कुरा देखाउन सक्नेछौँ। र अब भने हामी थ्योरम नम्बर 2 प्रुभ गर्न गइरहेछौँ। र थ्योरममा भनेअनुसार the area of each of the triangles formed by drawing a diagonals of the parallelogram is half of the area of parallelogram. अर्थात् एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुजहरूमध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्नेछ। र यहाँ लेखौँ to prove triangle ABC, diagonal draw गरेर बनाएको triangle ABC, area of ABC is equal to half of the area of parallelogram BCD standing on same base. Triangle ABC र parallelogram BCDE एउटै बेसमा रहेको छ र between same parallel, यी दुवै एउटै parallel बीचमा रहेको छ भने area of triangle is equal to half of the area of parallelogram हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र यसका लागि हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ, अर्थात् रचना, कन्स्ट्रक्सन। र यसरी हामीले थ्योरम प्रुभ गर्दा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। र कन्स्ट्रक्सन गर्दाखेरि कसरी गर्न सकिन्छ त? र कन्स्ट्रक्सन गर्दा हामीले पोइन्ट सीबाट साइड एडीमा साइड बीसीसँग प्यारलल हुने गरी र कन्स्ट्रक्सन गर्न सकिन्छ, र जसलाई हामीले पोइन्ट एफ भनौँ यहाँ। र कन्स्ट्रक्सन एफसी प्यारलल टु एबीसँग प्यारलल हुने गरी। र यसरी हामीले एफसी प्यारलल टु एबी गरिसके पश्चात अब भने हामीले यस चित्रमा दुईवटा प्यारललोग्रामहरू देख्न सकिन्छ। र एउटा प्यारललोग्राम भनेको एबिसिई र सरी एउटा प्यारललोग्राम भनेको एबिसिएफ रहेको छ र दोस्रो प्यारललोग्राम भनेको बिसिडिई रहेको छ। र यी दुईवटा प्यारललोग्रामहरू एउटै बेसमा र बिट्विन सेम प्यारलल अर्थात् उही समानान्तर रेखाहरू बीचमा रहेको छन्। र यदि यस्तो प्यारललोग्रामहरू एउटै आधार अर्थात् एउटै बेस र उही समानान्तर रेखाहरू अर्थात् बिट्विन सेम प्यारलल लाइनमा छन् भने यी दुई प्यारललोग्रामका एरियाहरू पनि एक आपसमा इक्वल हुन्छ भन्ने कुरा हामीले यसअघिका थ्योरमहरूमा प्रमाणित गरिसकेका छौँ। र यिनै कुरालाई लेखेर अब भने हामीले area of triangle ABC equal to half area of parallelogram BCDE हुन्छ भन्ने कुरा प्रमाणित गर्दैछौँ। ल हेरौँ, पहिलो नम्बरमा area of parallelogram BCDE is equal to area of parallelogram ABCF र यसको कारणमा parallelograms between same base and parallel रहेको छ। र दोस्रो स्टेटमेन्टमा ट्रायंगल ABC अर्थात् area of triangle ABC is equal to half of parallelogram ABCF रहेको छ। अर्थात् ट्रायंगल यो एउटा प्यारललोग्राम ABCF लाई हेरौँ त। यस प्यारललोग्राम ABCF मा AC diagonal रहेको छ र डायगोनलले प्यारालोग्रामलाई दुईवटा इक्वल ट्रायंगलमा डिभाइड गर्छ भन्ने कुरा यस अगाडि नै हामीले प्रमाणित गरिसकेका छौँ र त्यसै कुरालाई हामीले यहाँनिर लेख्दैछौँ। र यस प्यारालोग्राम ABCF मा पनि AC diagonal रहेको छ र डायगोनलले यस प्यारालोग्रामलाई इक्वल हाफमा डिभाइड गर्छ, अर्थात् ABC is equal to ACF हुन आउँछ र ABC equals to ACF भएको कारणले ABC is equal to half of ABCF लेख्न सकिन्छ। र यसको कारणमा डायगोनल्स बाइसेक्ट प्यारालोग्राम भनेर लेख्न सकिन्छ। र तेस्रो स्टेटमेन्टमा हेरौँ त, स्टेटमेन्ट 1 र 2 बाट अब भने हामीले प्रमाणित गर्नुपर्ने triangle ABC, area of triangle ABC equal to half area of parallelogram BCDE is equal to area of parallelogram ABCF रहेको छ। र तसर्थ हामीले प्यारालोग्राम ABCF को ठाउँमा BCDE लेख्न सकिन्छ र यसरी from statement 1 and 2 area of parallelogram ABC equal to cut area of triangle ABC equal to half the area of parallelogram BCDE, जुन हामीले प्रमाणित गर्नुपर्ने कुरा प्रमाणित भएको छ। र यसरी कन्स्ट्रक्सनद्वारा area of each of the triangle formed by drawing a diagonal of parallelogram is half the area of parallelogram भन्ने कुरा हामीले प्रुभ गरेका छौँ। र अब म तपाईहरुलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू दिँदैछु। र पहिलो प्रश्नमा त्रिभुज र चतुर्भुजहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। र दोस्रो प्रश्नमा parallelogram on same base and between same parallels are equal in area भन्ने प्रमाणित गर्नुहोस्। र तेस्रो प्रश्नमा the area of each of the triangles formed by drawing a diagonal of a parallelogram is half of the area of parallelogram भन्ने कुरा प्रमाणित गर्नुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dowork.edu.np। हस्त नमस्कार।